युनिभर्सिटीमा सिमुलेटेड इन्भाइरोमेन्टमा सिकाइन्छ, सेफ सिमुलेटेड, ठ्याक्कै हस्पिटलको जस्तै इन्भाइरोमेन्टमा ल्याब हुन्छ, त्यहाँ सिकाइन्छ र सिकेको नलेज चाहिँ गएर रियल प्लेसमेन्टमा जाने हस्पिटल्सहरूमा, डिफ्रेन्ट हस्पिटलहरूमा, अनि त्यहाँ चाहिँ नि रियल पेसेन्टमा प्र्याक्टिस गर्ने। त्यस्तै गर्दाखेरि थ्योरीदेखि लिएर सिमुलेटेड इन्भाइरोमेन्टमा प्र्याक्टिस गरेपछि अनि रियल पेसेन्टमा जाँदाखेरि कन्फिडेन्ट अलिक बढी हुन्छ स्टुडेन्टहरूलाई।
हजुरले जुन यो सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटीमा नर्सिङको विद्यार्थीहरूलाई पढाइरहनु भयो, कति वर्ष भयो?
नर्सिङमा चाहिँ नि त 3 वर्ष भयो, तर School of Medical and Applied साइन्समा गरेको चाहिँ 12, 12 झन्डै 10-12 इयर्स गरेँ, अनि त्यसपछि यता नर्सिङमा आएँ हजुर।
जुन विद्यार्थीहरू जुन नर्सिङ गरिसक्छन् नि, तिनीहरूको जुन उत्पादन हुन्छ नि, ती कुन कुन क्षेत्रमा जान्छन् अस्ट्रेलियामा?
नर्सिङको थुप्रै स्पेसियालिटी एरियाजहरू छ होइन, जस्तो एज केयर जाँदा पनि भयो, remote nursing, rural and remote एरियाको नर्सिङ गरे पनि भयो, इमर्जेन्सी केयर, एक्युट केयर त्यता जाँदा पनि भयो, एज केयर पनि भयो, रिहेबिलिटेसन सेन्टर, कम्युनिटी सेन्टर्सहरूमा पनि हुन्छ, जिपी सेन्टर्सहरूमा पनि गर्न सकिन्छ, मेन्टल हेल्थ एरिया सेक्टर अर्को छ, स्कुल बेस्ड नर्सिङ हुन्छ, इभन अब हजुरको अरू अनि अब त्यसपछि फर्दर स्टडी गरेर एउटा कुनै स्पेसिफिक एरियामा जान्छु भनेर, स्पेसिफिक स्पेसियालिटी एरियामा जान्छु भने त्यो पनि फर्दर पढाइ गरेर तिनीहरू एरियाजमा जान सकिन्छ।
धेरै मान्छेहरूलाई नर्सिङ पढ्नुपर्छ, नर्सिङ पढ्नुपर्छ भनेर भनिरहेछन्।
हजुर।
हामीले ठ्याक्कै बुझ्ने गरी नर्सिङले गर्ने चाहिँ के हो ठ्याक्कै? जस्तै डक्टरै जस्तो काम गर्ने हो कि अथवा त्योभन्दा जस्ट केयर मात्रै गर्ने हो कि? नर्सिङको एक्ज्याक्टली रोल एन्ड रेस्पोन्सिबिलिटी हुन्छ नि कोर रूपमा, त्यो चाहिँ के हो?
अब नर्सिङ भइसकेपछि उहाँहरूको रोल्स एन्ड रेस्पोन्सिबिलिटीमा मेन चाहिँ नि पेसेन्ट केयर होइन। पेसेन्ट केयरमा पनि सुरुमा त पेसेन्ट एसेसमेन्ट, प्लानिङ, त्यसपछि अब पेसेन्टको एसेसमेन्ट गर्ने, त्यसलाई प्लान गर्ने, अब के भएको छ थाहा पाएपछि प्लानिङ र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने त, त्यो प्लानलाई कसरी गर्ने, त्यो इम्प्लिमेन्टेसन र इन्टरभेन्सन, के इन्टरभेन्सन गर्ने र इन्टरभेन्सन गरिसकेपछि सही भयो कि भएन इभ्यालुएट गर्ने होइन। अनि त्यो त पेसेन्ट केयरको भयो। त्यसपछि पेसेन्ट एजुकेसन प्रोभाइड गर्नु पऱ्यो, पेसेन्टलाई एजुकेट गर्नु पऱ्यो, पेसेन्टको फ्यामिलीलाई एजुकेट गर्नु पऱ्यो उहाँहरूको बारेमा। र त्यसपछि मेडिकेसन एडमिनिस्ट्रेसन, त्यो पनि पर्छ, एकदमै इम्पोर्टेन्ट। र अपरेटिङ अफ इक्विपमेन्ट, सबै इक्विपमेन्टहरू चलाउन जान्नु पऱ्यो होइन। अनि अर्को कुरा patient advocacy, as a nurse चाहिँ हामीले पेसेन्टलाई एडभोकेट गर्नु पऱ्यो। त्यसपछि पेसेन्ट काउन्सिलिङ एन्ड सपोर्ट, उहाँहरूलाई चाहिँ नि इमोसनल सपोर्ट दिनु पऱ्यो, साइकोलोजिकल सपोर्ट दिनु पऱ्यो र यो सबैमा पेसेन्ट सेन्टर्ड केयर।